नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, भदौ 23 र 24 गते भएको आन्दोलन र विध्वंसबारे राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक भएपछि धेरैको मुखुन्डो उतारिएको छ, उगारिएको छ। आज मैले मानव अधिकार आयोगले तयार पारेको त्यो प्रतिवेदन माथि विमर्श गर्दै राजनीतिक परिदृश्यमाथि समीक्षा गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुन्दर सिंह बोहरा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
तपाईँको विश्लेषणमा मुलुक चाहिँ कस्तो कस्तो देख्नुहुन्छ अहिले?
अब मुलुक त अहिलेको हामीले एक सेन्टेन्समा भन्न पर्दाखेरि जनताको सरकार आयो, किनभने जनताले अपेक्षा गरेको सरकार आयो, जान्नेलाई छान्ने सरकार आयो र जान्ने व्यक्तिहरूले चलाउने सरकार आयो। तर अब यहाँ राष्ट्रिय यो जुन मानव आयोगको प्रतिवेदन र अहिलेको समग्र अहिले जुन हामीले झन्डै 2 महिनाको यो कोर्स अफ एक्सन हेर्दाखेरि हामीले खासै त्यति प्रगतिशील मार्गतिर गएको सरकार देख्दैनौँ। हुन त हामी टिक्का टिप्पणी गर्ने भनेर हामीहरूलाई चाहिँ अहिले
त्यसमा तपाईँको आग्रह झल्कियो भनेर मैले भने के भन्नुहुन्छ? तपाईँ सरकारप्रति दुराग्रही हुनुभयो, पूर्वाग्रही हुनुभयो, रवि लामिछानेपछि आग्रही हुनुभयो, बालेन्द्र शाहपछि दुराग्रही हुनुभयो भन्यो भने के हुन्छ?
हामी जहिले पनि डुज र डन्समा कुरा गर्ने विश्लेषक भनेपछि हामीले देखेका दृश्य परिदृश्यलाई मात्र केलाइदिने हो। सहीलाई हामी सही भन्छौँ, डुज र डन्समा गलतलाई गलत भन्छौँ। सहीलाई पहिले मैले भने नि त
तपाईँ त राष्ट्रमा बनाएको मान्छे, आज दर्शकलाई यो पनि त जानकारी त दिनु पर्यो नि।
ठिक छ, त्यसमा जानकारी
अब तपाईँ त अहिले राष्ट्रमा भइरह्यो भए अहिले माननीय मन्त्री सायद तपाईँ पनि हुनुहुन्थ्यो होला।
त्यो एउटा सेकेन्डरी पार्ट हो। यहाँ हेर्नुहोस्, व्यक्तिवादी हामी व्यक्ति कसरी बन्छ अथवा म बनिनँ भने मलाई अफसोस छैन, तर म 3 करोड जनताको
त्यसको आग्रह तपाईँले यहाँ पोख्नुभयो, बालेन्द्र शाहले ठिक बाटो समातेनन् भनेर भन्यो भने
दीपकजी, यसमा यस्तो हुन्छ हेर्नुहोस्, हामीले सुशासनका कुरा गर्दा, प्रविधिका कुरा गर्दा, प्रकृतिका कुरा, पद्धतिका कुरा गर्दा, राज्य सञ्चालनका कुरा गर्दा त्यही खाका लेखेर बसेका व्यक्तिहरू हौँ हामी, होइन? तर हामी हाम्रै प्रधानमन्त्री भए पनि त्यसको राम्रोलाई स्वीकार गर्ने र नराम्रोलाई चाहिँ अस्वीकार गर्ने।
तपाईँले यसो भनौँ, जे बुझेर त्यति बेला रासोपा छोड्नुभयो अहिले त्यही गरिरहेछ रासोपाले, त्यसरी भन्नु त्यसो भए?
एकदम एब्सोल्युटली I agree. किनभने हामीले चाहिरहेको थियो।
के के बुझेर छोड्नु भएको थियो त्यति बेला?
अहिले त मैले सरसर्ती हेर्दा दुईवटा कुरा बुझिन्छ, म लामो धेरै भन्न बानी छैन। एउटा के छ भन्दाखेरि व्यक्तिवादी राजनीति हाबी र व्यक्तिका ती पछिल्ला कुकर्महरूलाई कसरी कोर्स करेक्सन गर्ने भन्ने अथवा शुद्धिकरण गर्ने सिम्पल भाषामा त्यो थियो।
हिजो पार्टीमा रवि लामिछानेको व्यक्तिवाद हाबी थियो, अहिले सरकारमा बालेन्द्र शाहको व्यक्तिवाद हाबी। यो सत्य कुरा होइन त?
यस दुईवटा कुरा यसरी बालेन सरकार पूर्व प्रधानमन्त्री केपी ओलीले गरेका सबै कुराहरूलाई च्यालेन्ज दिने, कन्फ्रन्टेसन गर्नेमा लागिरहनु भएको छ, त्यो प्रतिशोधको राजनीति। र रवि लामिछाने आफूले गरेको सहकारीको र आफ्ना मतियारले गरेको सहकारीको ठगीको क्लिन चिट लिने प्रक्रियामा जनता त कहाँ छन् कहाँ छन्, जनताको विषयमा त विषयान्तरै हुन पाएको छैन, म देख्दिनँ।
बालेन्द्र शाह हिजो केपी ओलीसँगको जुन आफ्नो मेयर हुँदाको कन्फ्रन्टेसन भयो त्यसलाई इभी साधेर काम गरिरहनु भएको छ। देशका प्रधानमन्त्री, संसदमा खोज्दा पनि नभेटिनु भएका प्रधानमन्त्री रवि लामिछाने आफ्नो सहकारी ठगीको कुराबाट कसरी मुक्ति लिने भनेर काम गरिरहनु भएको छ। अनि भनेपछि मुलुक त बर्बाद, अब चाहिँ बर्बाद हुन लागेको हो।
एक्ज्याक्टली,
हिजो चाहिँ बर्बाद भयो बर्बाद भयो भनेर भोट ल्याए होइन रवि लामिछाने, त्यसपछि हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले लगायतकाले बर्बाद भयो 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 भन्ने भाषा भनेपछि मुलुक चाहिँ अब बर्बादीको दिशातिर गयो तपाईँको नजरमा?
एकदम। एउटा भनाइ छ नि, पुरानो भनाइ, जसरी तपाईँको जुत्ता मेरो खुट्टामा हाल्यो भनेदेखि मलाई कति दुख्छ कति पीडा दिन्छ भने जस्तै त्यही स्वर्णिम वाग्लेले पहिला बजेट यसरी चल्छ, यसरी घाटा बजेट छ, यसरी विदेशी बाट चाहिँ नि अनुदानबाट चल्छ बजेट भन्ने मान्छे अहिले त्यही बजेट बनाउनुभन्दा अगाडि नै 48 अरब लिइसके, होइन? अब यो कुरा कस्तो हुन्छ भने मैले भनिनँ अहिले समग्रमा भन्नुपर्दा एउटा भनाइ छ, पुरानो भनाइ कस्तो भने एउटा सोझो चोरलाई यदि दियो भनेदेखि केही त्यस्तो खालको अवसर दियो भने उसले हलो चोर्छ हेर्नुहोस् है। तर स्मार्ट ठगलाई चाहिँ नि चोर दियो, अवसर दियो भनेदेखि उसले के गर्छ, खेतै चोरिदिन्छ। अब बुझ्नुभयो होइन? अहिले
भनेपछि तपाईँहरू स्मार्ट ठगी भइरहेछ अहिले मुलुकमा।
एक्ज्याक्टली स्मार्ट ठगी भन्दा नि यस स्मार्ट ठगीमा त्यसलाई कसरी एक्जिक्युसन गर्ने एउटा प्लानिङ। ठगी भन्नाले खालि भ्रष्टाचारलाई मात्र ठगी भनिँदैन हेर्नुहोस्। सुशासनको नारामा आफ्ना कुशासनलाई ठगी गर्ने, पद्धतिको नारामा चाहिँ अरू पद्धतिहरू लाद्ने, प्रविधिको नारामा अरू प्रविधिहरूलाई लाद्ने र आफ्ना मान्छेहरूलाई लिएर आउनलाई जस्तै 1500 नियुक्तिलाई खारेज गर्ने, तर खै त त्यसलाई त्यो स्मार्ट तरिकाले चाहिँ आफ्नै मान्छेलाई फेरि नियुक्ति गर्ने होइन,
अनि कति आफ्ना गर्ने नगर्नेलाई हजुर हिजो त हामीले निकालिहालेको, फेरि हजुरले अलिक दिन त काम गरिदिनु पर्यो भनेर उल्टो निवेदन हाल्ने।
गरिदिनु पर्यो। यस एक्ज्याक्टली त अहिले युनिभर्सिटीका सबै उयोहरूलाई चाहिँ
हिजो घोक्रे फ्याँक्लाउने, आज फेरि हजुर खुवामी त हजुर नभई त नहुने रहेछ भनेर फेरि निवेदन हाल्ने।
होइन एक्ज्याक्टली त्यो यो पनि थियो नि, तपाईँ र हामीले पछिल्लो श्रृङ्खलामा छलफल गरेका थियौँ।
त्यो त देखियो।
त्यही हरि ढकालले गभर्नरलाई चाहिँ नि डाक्टर पौडेललाई अयोग्य बनाएको, मसँग चुनाव हारेका व्यक्ति कसरी गभर्नर बन्न सक्छन् भनेर त्यो सरकारको प्रविधिमा प्रश्न उठाएका थिए। अहिले यही बालेन सरकारले तपाईँ जतिको विज्ञ मान्छे स्वर्णिमजीले बोलाएर प्लिज कन्टिन्यू, देशलाई आर्थिक समृद्धिमा ल्याए भनेपछि जनतालाई कसरी चाहिँ नि स्मार्ट तरिकाले चाहिँ नि प्रभोग गर्ने भन्ने चाहिँ नि अहिलेको
भनेपछि भ्रम खडा गरे, एउटा डरलाग्दो भ्रमको पहाड खडा गरे र अहिले चाहिँ शासनको साम्राज्यमा प्रवेश गरेका छन् यिनीहरू।
सरकारले चाहिँ नि त्यसलाई
अब एउटा भनिन्छ होइन, मर्निङ the day भन्छ इङ्ग्लिसमा, नेपालीमा धानको चिन्ह परालले देखिन्छ भन्छन् होइन, नेपालीमै किन इङ्ग्लिसै कुरा गर्नुपर्ने छ र होइन, नेपालीमा भन्दा धानको चिन्ह परालले देखिसकियो होइन।
यसो। ओके हजुर,
यो सरकार
यो एउटा यो स्टेटमेन्ट उहाँहरूलाई यो लागू हुन्छ हेर्नुहोस् है। 100वटा जुन चाहिँ नि कार्यक्रम तथा नीति उहाँहरूले चाहिँ नि लिएर आउँदाखेरि पुराना अथवा अरू दल अथवा अरू पक्षहरूले पनि उठाएका मुद्दा त्यसलाई हामी आत्मसात गरेर चाहिँ कार्यान्वयनमा ल्याउँछौँ, सम्पादनमा ल्याउँछौँ भनेको थियो। आहा कति राम्रो होइन त, नयाँ आफ्नो इनोभेसन, इनोभेटिभ क्रिएटिभिटी पनि ल्याउने र पुरानोलाई पनि उहाँहरूले आत्मसात गर्ने भनेपछि यो जतिको सरकार त को हो त भन्ने भयो नि त हामीहरूलाई पनि होइन। तर यथार्थमा के त भन्दाखेरि पुरानोको चिजलाई पनि अहिले उहाँहरूले कस्तो भने के हो के हो, म एक स्टेप अगाडि जान्छन्, दुई स्टेप ब्याक हुन्छन्। किन भन्दाखेरि त्यो चिज उहाँहरूलाई सरकार चलाउनेमा
अघिल्लो दिन निर्णय गर्छन्, भोलिपल्ट रद्द गर्छन्, पर्सिपल्ट फेरि निर्णय कारणको अर्को सूचना जारी गर्छन्।
निर्णय गर्छन्। हो, यसलाई इम्याच्योर एउटा पर्फर्मेन्स अथवा डेलिभरी भन्ने कुराहरू आउँछ होइन। अब तपाईँले यो जुन यो प्रश्नहरू उठाइरहँदाखेरि हामीले एउटा यस्तो समुन्नत प्रजातन्त्र, यस्तो प्रणाली, यस्तो खालको छैन एउटा पर्याय भने सभापतिलाई पनि कारवाही गर्ने प्रश्नै प्रश्न छ भनेदेखि उसलाई पनि निष्कासन गर्ने राइट टु रिकलदेखि लेखेका व्यक्तिहरू हुन् कि अबको देश यसरी चल्नुपर्छ, यस्तो प्रविधिमा ममा पनि त्यही प्रश्न छ भने मैले आफ्नो नैतिकताले छोड्नु पर्यो, नत्र भने मलाई पार्टीले छोडाउनु पर्यो। त्यो लेसित जनता त मक्खै मक्ख थिए। यस्तो जसरी एमाले सरकारले चाहिँ नि घर नहुनेलाई घर दिने, यो नहुनेलाई यो नदिने भन्ने एउटा लिएर आएपछि नारा लगायो नि आफ्नो गाउँ आफै बनाऊ भनेर, त्यो कति राम्रो भएर एमाले माथि उत्सर्गमा पुगेको थियो, उत्कर्षमा पुगेको थियो, तर पछि ग्राफ तलै झऱ्यो। अब यो पनि त्यही भनेर आएको छ, तर अब ग्राफ त हेर्नुभयो भने 2 महिनाभित्रैमा अहिले चाहिँ सरकारको ग्राफ हेर्ने हो भने हाम्रो चाहिँ एउटा टिआरपी भन्छ, त्यो टोटल रेस्पोन्स अफ पब्लिकको चाहिँ नि घट्दै गर्दै गर्दै तल गइरहेको छ। यो
मान्छेले त्यसमा भन्न मात्रै नसकेका हुन्। हिजो भोट हालिहाल्यो।
अभियसली
मलाई एकजना विश्लेषक अथवा वकिलले आएर भन्नुभएको थियो, हेर्दै जानुहोस् कुनै दिन लोहोराले सिलोटामा हात राखेर मैले यस्ता हातले भोट हालेँ बालेन्द्र शाहलाई भनेर आफ्ना हात आफैले किच्याउनु पर्ने दिन आउँछन् नेपालमा भनेर म यो लेखेर राख्नुहोस् भनेर घोषणा गर्छु म भनेर भन्नुभएको थियो। त्यस्तै हुन्छ है क्या?
एक्ज्याक्टली। अब हेरौँ अहिले भनौँ न it's too early, तर पनि हामीले 100 दिनको 100वटा जुन उहाँहरूको चाहिँ कार्यक्रम तथा नीतिमा हेर्दाखेरि उहाँहरूले लिने हरेक स्टेपहरू अहिले हामी जनताहरू जस्तै हामी कसरी लिइरहेछौँ, एउटा एक्जाम्पल इन्डिया भ्रमण गर्नु भएन, चाइना भ्रमण गर्नु भएन अथवा कहीँ पनि भ्रमण गर्नु भएन प्रधानमन्त्रीले, केही तहका मान्छे जनता
राजदूतलाई सिङ्गल सिङ्गल पनि भेट्नु भएन।
भेट्नु भएन, केही तहका जनताले यस्तो हुनुपर्छ प्रधानमन्त्री, कति राम्रो स्ट्यान्ड लिएको, तर आफ्नो धरातल आर्थिक स्थिति, डिपेन्डेन्सी, त्यो सबैलाई हेर्दा त्यो कुटनीति काम लाग्ने हो त भन्ने हाम्रो जनताको on behalf of the people.
KP ओलीले कूटनीतिक अनब्यालेन्स गर्दा यो हालत भोगे भनेर भनिरहेछन् है विश्लेषकहरूले।
हो, सरकारै गयो, एमाले पनि सकियो, सरकार गयो, सबै गयो होइन। उसको आफ्नो व्यक्तिगत राज्यको किडनी फेलियर भयो कि उहाँको व्यक्तिको होइन, बुझ्नु होइन। हो त्यही चिज भोलिको दिनमा त्यो चिजले के गर्छ त गर्छ एउटा। दोस्रो, सम्माननीय प्रधानमन्त्रीज्यूको त एउटा ऱ्याप गीतै छ, सरकार बोल्न दे। अब अहिले बोल्ने ठाउँमा आफै आएपछि त बोलिदिनुहोस्, बल्ल छ नि।
ए गीतै छ है, ए सरकार बोल्न दे भन्ने, सरकार बोल्न दे, सरकार बोल्न दे भन्ने।
ल हामीले कति गराएछ सर, बोल्न दे सरकार मलाई भनेर अनि अब होइन, एउटा यस्तो हुन्छ नि देशमा,
तपाईँहरू नै गाएर हिँड्नुभयो पहिला राष्ट्रपति बनाउँदा होइन, खोलिदिनु न, जति तपाईँ खोल्नुहुन्छ त्यति चाहिँ होइन। म हिजो राष्ट्रपति बनाएँ भन्नु तपाईँलाई के छ?
होइन
तर तपाईँले मैले जे बुझेँ जनतालाई तपाईँले भन्ने कुरा चाहिँ के छ, मैले जे बुझेर राष्ट्रपति छोडेँ तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ र त्यति बेला हामीसँग हातमा केही रहँदैन। मैले चाहिँ रस भनेर छोडेको थिएँ भन्नु न तपाईँले त्यो कुरा।
यस्तो हो, सिम्पल कुरा। राष्ट्रपा बनायो भने पनि भन्दा पनि मुलुकलाई हाँक्न सक्ने एउटा शक्ति बनायो भन्ने थियो हामीमा। हेर्नुहोस् है, भाष्य यसरी लिनुहोस्। र मुलुकलाई एउटा स्पष्ट एकदमै हाम्रो त एउटा नारै के बनाएको थियो भने प्रष्ट प्रष्टको नेतृत्व, जनजनमा राजनीतिको अपनत्व,
अपनत्व, प्रश्न प्रश्नको नेतृत्व, जनजनमा राजनीतिको अपनत्व, आहा क्या नारा।
अपनत्व। अनि अर्को नारा थियो तपाईँको सुशासन भनेर प्रत्येक पार्टीले मेनिफेस्टोमा माथि ठुलो ठुलो भएरा जत्रो अक्षरले लेखाएको थियो। तर हामीले बनाएको अब मुलुकको चाहिँ राजनीतिक पार्टीमा के हुनुपर्छ भने सिंहदरबारको शासन पद्धति र प्रणाली के त भन्दा जनजनको सानो त्यो 5 फिटको ढोका हेर्नुहोस् है, ठुलो ढोका नै होइन, निहुरेर हिँड्ने ढोकामा कानुनी राज्य पुर्याउने भन्ने थियो नि हाम्रो नारा त। तर के त भन्दाखेरि किन के भयो भन्दाखेरि प्रत्येकचोटि त्यो जुन कुराहरू नाराहरू आउँछ सभापति रवि लामिछानेको टाउकोमा गएर ठोकिन्छ, छातीमा गएर ठोकिन्छ, प्रश्नै प्रश्न उहाँमा गएर ठोकिन्छ। अनि त के त तपाईँको सुशासन आयो त?
तर सुन्नु न, तपाईँले भनेको कुरा चाहिँ जनताले पत्याएनन्, पत्याएनन्।
पत्याउँदैनन् पनि।
यो चुनावको परिणामले त्यो देखाउँछ। केटाकेटी होइन आए गुलेली खेलाए मट्याङ्ग्राको नाश भन्ने नेपालीमा एउटा उखान छ होइन।
ओके हजुर,
अहिले मुलुक चाहिँ त्यही अवस्था पुग्यो क्या, पुर्याइयो क्या?
होइन। अब हेर्नुहोस्, अहिले विदेशी ऋण लिएर सहकारी ठगीका मुद्दाका तिनैवटा प्रविधिका बिबिबी, छवि, रवि र के छन् जीबी, तिनवटा बी पछाडि तपाईँका लाई बिबी, तिनवटा बी।
जीबी छवि रवि र बिबी।
यसलाई चाहिँ नि निराकरण र निरूपण गर्नको लागि राज्य जसरी पहिला प्रचण्ड सरकार आफूले 17,000 1 5 कति गरेको 5,000 म ठेक्का लिन्छु यहाँ उहाँ भनेर मानव अधिकारका कुराहरूलाई, मानवका मूल्य र मान्यतालाई उनले जसरी लिए त्यसरी नै पतन भए होइन। अब अहिले यो तिनवटा बीले चाहिँ नि कस्तो भन्दाखेरि राज्यको ढुकुटी सकाउने, त्यसरी सहकारीलाई चाहिँ नि राज्यबाट दिने, यो ती प्रविधिमा गइरहेको सरकार छ होइन।
कहाँ पुर्याउँछ यो गन्तव्यले, यो बाटोले?
अब कहाँ पुऱ्याउँछ हेर्नुहोस्।
यो अहिले हामी ग्रे लिस्टमा छौँ भन्छ, झार्ने भयो क्या हो यो? रेड ब्ल्याक कता कतातिर कता कता झार्छ यो?
अब तपाईँको सिम्पल छ त, एडिबी र वर्ल्ड ब्याङ्कले अथवा अन्तर्राष्ट्रिय मुद्रा कोषले तपाईँको 2 देखि 3% को बिचमा हाम्रो आर्थिक वृद्धि दर हुन्छ भन्छन्। स्वर्णिम वागले 7% भन्दा माथि लैजान्छु भन्छन्। अब तपाईँले लिएको चाहिने भन्दा बढी ऋणको डोकोले तपाईँ हेर्दा हेर्दा 1 लाख प्रति व्यक्ति हामीहरूको ऋणमा हामी डुबिसक्यौँ भनेपछि अब त्यो प्रविधि र प्रकृति।
हजुर ब्याङ्कमा घर लिँदा लिलाम भए जस्तो हुन्छ है क्या हाम्रो त यो त।
ल अब यहाँ त म चाहिँ एउटा नि खुलासा गरिदिन्छु। मैले अब यो 5जना मेरा साथीहरूले ल बरु राज्यलाई चाहिन्छ भनेदेखि हामी त्यो अभियान गर्न गइरहेछौँ, 1 लाख हामीलाई लागेछ, हामी चाहिँ ऋणमुक्त हुन चाहन्छौँ, 1-1 लाख हामी सरकारलाई दिन्छौँ, तर त्यो सरकारले एकदमै साँच्चीकै सुशासन बनाएर त्यो ऋण तिर्छ त, हामी 1-1 लाख दिउँ, यो अभियान चलाउँछौँ डाक्टर साहब भनेर मलाई साथीहरूले धेरैले अनुरोध गरेका छन् कि किनभने हामी गरिबीको रेखामुनिबाट पनि अझ उल्टो हामी ऋणात्मकमा जाँदाखेरि सरकारले यसलाई त घटाउनु पर्ने प्रकृतिमा जानुपर्ने, त्यो आर्थिक वृद्धि दर उत्पादनसँग जोड्न पर्ने जानुपर्ने। अब हेर्नुहोस्, अधिकांश सांसद, अधिकांश भन्दा पनि विशेष गरी 10 देखि 20 जना सांसदलाई त अहिले पनि उनीहरूले राइट टु रिकल जुन घोषणापत्रमा लेखेको छ, वाचापत्रमा लेखेको छ, त्यसको खै त गरेको कार्यान्वयन।
ए भनेपछि त्यो कारण गरेर भने 2 दर्जन चाहिँ सांसद ब्याक टु घर,
यस होइन, राइट टु रिकलको उहाँहरूको डेफिनेसन तपाईँले पढ्नुभयो भने आम नागरिकले नै बोलाउन पाउने भनेको छ, होइन। अब दोस्रो प्रकृतिमा के छ भने पार्टीले पनि त्यस्ता संदिग्ध व्यक्तित्वहरूलाई चाहिँ तुरुन्त राइट टु रिकल गरेर खारेजी प्रक्रियासम्म पहिला सस्पेन्ड अनुशासन विभागले, त्यसपछि खारेज गर्ने भनेको छ।
एकातिर सुकुम्बासी बस्यो भनेर डोजर लाएर खेद्ने, सांसदहरू 3 जले 4 तले, पर्यटन मन्त्रीदेखि लिएर केपी खनालदेखि लिएर अर्का त कता विदेशी युवतीलाई गर्भवती बनाएर फरार भन्ने आइरहेछ। अब त्यो कुरा पार्टीले के भन्यो अब त्यो
होइन, अर्को पनि यसमा तपाईँ त्यस्तो भन्दा चाहिँ म फेरि भनिदिन्छु, पार्टीको बैठकमा या जलेश्वर बैठकदेखि उहाँहरूको विधानमा स्पष्ट के लेखाएको छ भने कुनै पनि जनप्रतिनिधि या सांसदप्रति प्रश्न उठ्यो भने तत्काल त्यो प्रवक्ताले त्यसलाई खण्डीकरण गर्ने र सत्य तथ्य बाहिर लिएर आउने, र यदि सत्य हो भने सत्य भनेर जनतालाई चाहिँ यो हो है भन्ने, तर यदि गलत रहेछ भने हामीले कारवाही गऱ्यौँ भनेर तुरुन्तै अनुशासन विभागले कारवाही गरेको पत्र त्यो व्यक्तिलाई थमाएर आम नागरिकले थाहा पाउनु पर्ने सूचना सञ्चारको दुनियाँको पार्टी हो भनेर यो बनाएको
भनेपछि त्यस उहाँहरू लेख्नुभयो त्यस्तो, तर अहिले बनाउनु भएपछि चौतारो है, जो पनि आएर बस्न मिल्ने, साधु पनि आउन बस्न मिल्ने, अपराधी पनि आएर बस्न मिल्ने, सन्त पनि त्यहाँ छिर्न मिल्ने, जड्या पनि आउन मिल्ने, ध्यान पनि गर्न मिल्ने भनेपछि चौतारो।
है। यहाँ एउटा पहिला यो राष्ट्रिय असन्तुष्टि पार्टी भन्ने थियो, होइन, बुझ्नुभयो नि? जति अरू दलबाट असन्तुष्ट भएका व्यक्तिहरू जम्मा भएको एउटा छाता अथवा सङ्गठनलाई
माओवादी 17, एमाले 22, काङ्ग्रेस 40 41 गर चाहिँ सांसदै भयो भनेर चाहिँ तथ्याङ्क आइरहेको थियो।
राष्ट्रिय असन्तुष्टि पार्टी थियो। अहिले चाहिँ नि राष्ट्रिय हामीले के दिइरहेछौँ भने राष्ट्रिय संरक्षण पार्टी, सबैलाई संरक्षण दिने पार्टी अहिले।
अपराधी, बलात्कारी, दुराचारी, भ्रष्टाचारी।
म त्यस्ता शब्दहरू चाहिँ बोल्न अलि मन लाग्दैन है, तर संरक्षण भनेपछि बुझ्नुहोस् न, सबै चिजबाट चाहिँ नि त्यहाँ उम्किन पाउने ठाउँ भयो। र म यहीँबाट तपाईँहरूलाई प्रश्न गर्न या उहाँहरूलाई प्रश्न राख्न चाहन्छु। आदरणीय कविन्द्र बुर्लाकोटी लगायतका, पहिला अब मुकुल ढकाल त गइहाले, उहाँ लगायतका सम्पूर्ण डिपिजी सबैलाई पार्टी पङ्क्तिका सबै मान्छेहरूलाई तपाईँहरूले त यति स्पष्ट, हामीले पहिला सुन्दा हामी वाओ यस्तो पो पार्टी हुनुपर्छ होइन। अब एउटा तपाईँलाई सानो प्रसङ्ग गराइदिन्छु। विजय थलापति त्यही सहकारी मुद्दा ठगी या उहाँको र कसरी लिएर आउन सक्छ, जनतालाई कसरी चाहिँ नि निरूपण गर्न सकिन्छ, मलम लगाउन सक्छ भन्ने मान्छे मुख्यमन्त्री भए, त्यही मान्छे दुर्गा प्रसाई चाहिँ नि पटक पटक जेल जान्छन् त्यही प्रश्नहरू उठाउँदाखेरि। अनि यो देश यस्तो छ। मैले दुर्गा प्रसाईको फेरि गरेको होइन, उहाँलाई चाहिँ नि प्रोजेक्सन गरेको, सपोर्ट गरे होइन कि,
तपाईँ डाक्टर साहब, म एउटा कुरा, तपाईँहरू त अब तथ्याङ्कहरू खेलाएर विश्लेषण पनि गर्नुहुन्छ नि त होइन?
हजुर
तपाईँहरू हावाको तालमा दहमा ढुङ्गो हानेर माछा मार्ने रणनीतिमा तपाईँहरूको यो विश्लेषण तथ्य तथ्याङ्क तपाईँ होइन, अब सबै राजनीतिबाट टाढा हुनुहुन्न होइन, राष्ट्रसभाको त तपाईँ नीति निर्माण तहमै बसेर तपाईँहरू चाहिँ काम गर्नुभयो।
होइन।
अब मुलुक चाहिँ त्यसो भए के हामी बर्बादीको दिशातर्फ चाहिँ उन्मुख हो, राम्रै राम्रो हुन्छ भन्ने जनतालाई लागिरहेछ त? यो त स्पिड ब्रेकर जस्तो, इन्काउन्टर जस्तो कुरा हुने भयो क्या तपाईँको र मेरो त।
अब यस्तो हुन्छ, हामी
ए यो दीपक पाण्डे र सुन्दर सिंह बोरा आएर हाम्रो बालेन्द्र शाहको विरोध गर्ने, टिप्पणी गर्ने भन्छन् के यहाँ अहिले सामाजिक सञ्जालका पण्डितहरू।
यस्तो छ, तपाईँको कस्तो हुन्छ भने म तपाईँ
तर ती को हुन् थाहा हुँदैन, न अनुहार देखिन्छ न परिचय खुल्छ, छुपे रुस्तम भन्छु म।
होइन, यस्तो हुन्छ। अब तपाईँको कस्तो हुन्छ, सत्य बोल्नु
तर पनि सत्य त सत्य बोल्नु पर्यो नि त होइन? तिनले गाली गर्छन्, तिनले मन पराउँदैनन् भनेर सत्य कुरो बहस पैरवी गर्न त छोड्नु भएन नि होइन?
यस्तो छ।
अथवा बालेन्द्र शाहलाई सुधार्ने, रवि लामिछानेलाई सुधार्ने, सुधार्न त पाइयो नि त, सुध्रिन पनि उहाँहरू पाउनुभयो होइन र? उहाँहरूलाई देश हितमा लाने खाका चाहिँ के हुन सक्छ?
म तपाईँलाई अलिकति मित्र राष्ट्र भारतको कुरा जोडेर बालेन शाहज्यूको पनि कुरा जोडिदिन्छु। कुनै समय चाहिँ नि अब Indira is India, India is Indira भनेर चाहिँ नि चलेको थियो एउटा कङ्ग्रेस आईमा है, Indira, Indira is India.
India is Indira, Indira is India.
अब अहिले पनि Balen is Nepal, Nepal is Balen भएको छ है। हामी कस्तो भनेदेखि डेलिबरेटिभली अल्टिमेटली यो भाष्य निर्माण भएर नै यो देश आएको हो, बालेन बाहेक अरू विकल्पै छैन होइन।
अब यहाँनिर प्रश्न के भने दुईवटा कुरा आउँछ, हेर्नुहोस् है, अलिकति मलाई let me त्यो स्पिक। नेतृत्व विकासले के भन्छ मिन्चबर्गहरूले भने तपाईँको अब विदेशीहरूले पनि लिएको कुराहरूलाई पनि त हामी त दर्शनमा त ल्याउनु पर्यो होइन। नेतृत्व भनेको गर्दै जाँदा सिक्ने चिज हो, आफैले त्यसै सिक्दैन कुनै पनि चिज। उहाँ नगरपालिका महानगरबाट जम्प इन्टु प्राइम मिनिस्टर होइन। अब त्यो चिजमा उहाँलाई एउटा के भन्न सकिन्छ भने यो देश, यो मुलुक र उहाँको व्यक्तित्व पनि, उहाँकै कारणले सरकार पनि फेलियर हुनसक्छ, देश पनि, स्टेट पनि फेलियर हुनसक्छ, या उहाँकै कारणले यो स्टेट पनि माथि जान सक्छ, उहाँ पनि माथि जान सक्नुहुन्छ। एउटा कुरा मिन्चबर्गले भनेको कुरा र हामीले पनि विश्लेषण गर्दा त्यही हो। अहिलेको उसमा कालखण्डमा अरू कोही मसिया छैनन् 5 वर्षको लागि, बालेन शाह मात्र एउटा। अब दोस्रो कस्तो हुन्छ भने जसरी इन्डियाले इन्दिरा गान्धीले प्रतिपक्ष र यो म अर्को एउटा स्टेटमेन्ट जोडिदिन्छु, जनता र प्रतिपक्ष भनेको हामी प्रश्न हो, तपाईँ पनि प्रश्न हो, सामाजिक सञ्जाल या तपाईँ सञ्चारकर्मीहरू, हामी प्रश्न हो, बालेन सरकार र सरकार चाहिँ के त भने उत्तर हो।
उत्तर हो।
बुझेका छैनन् यिनीहरूले कसरी नेतृत्व गर्ने। उत्तर यसरी उत्तर हो कि हाम्रो हरेक सानातिना जनजीविका चल्ने प्रश्नहरूलाई त्यो हर्क साम्पाङज्यूलाई चाहिँ नि त्यो कार्टुन बनाएर
सोझै जनताले बुझ्ने भाषा भन्दा अहिले हर्क साम्पाङ अथवा काङ्ग्रेसका अथवा एमालेका राप्रपाका त्यहाँका सांसद प्रश्नहरू हुन्
एकदम एक्ज्याक्टली सञ्चारकर्मी पनि प्रश्न हुन्
होइन, संसदभित्रै भन्दा उत्तर चाहिँ बालेन्द्र शाह, रवि लामिछाने होइन, अथवा तमासा देखाएको भनेर भाषण गर्ने पूर्व सञ्चार मन्त्री, पूर्व पत्रकार र वर्तमान सांसद जगदीश खरेलहरूले बुझ्नुपर्ने कुरा छिक्यो होइन, उहाँहरू उत्तर हो अहिले।
लगायतका 182 पार्टी। खरेल एक्ज्याक्टली उहाँहरू चिडिन्छन्, उहाँहरू चाहिँ रिसाउँछन्, एग्रेसिभ हुन्छन्, एग्रेसनमा बोल्छन्, म कुरा बुझ्दिनँ। उहाँहरू त सलिन, भद्र, सक्षम, सम्मान जनताको, सञ्चारकर्मीको, हामी जस्ता व्यक्तिहरूको हरेक प्रश्नको उत्तरसँग जवाबदेहिता देखाउनुपर्छ, त्यो विधानमा नै लेखेको छ
तर रासोपाका मान्छेहरू हताश जस्तो देखिन्छन्, किन हताशहरू चाहिँ आक्रोशित हुन्छन् र क्या?
होइन। अनि त्यो राजनीति भनेको राजनीतिको भट्टीमा हुर्कियो, त्यहाँनिर भित्र खारिएर आएको 24 क्यारेट सुन हुनु पर्यो नि राजनीति भनेको त।
खारिनु पर्यो,
बालेन सरकारको एउटा मुखौटो बेचेर सांसद भएका व्यक्तिहरूलाई के त राजनीति भनेको होइन? यो त हुलमुलमा चाहिँ नि असला माछा पनि बग्यो, हिले माछा पनि बग्यो, ठुलो माछा पनि बग्यो, व्हेल माछा पनि बग्यो, बाढी आउँदा त्यसरी आएको हो होइन।
बाढी आउँदा
मलाई त थाहा छ त रासोपाको कस्ता कस्ता व्यक्तिहरूसम्म, जबकि एउटा राम्रो माइक दिँदाखेरि थरर काम्ने मान्छेहरू सांसद भएका छन्, तिनीहरूलाई के थाहा, जिपिटी च्याटबाट चाहिँ नि तपाईँको गर्छ।
उपसभामुखले गर्नुभयो
अब इभन म त अहिले प्रश्न पनि गर्छु, यहाँ मलाई कतिले ट्रोल गर्दा बालेन शाहलाई पनि त्यो प्रतिपक्षको या जनताको त्यो सांसदको त्यो हर्क साम्पाङको मुटु छेडिने गरी त्यो रामबाण भन्थ्यो नि, ब्रह्मास्त्र भन्थ्यो नि, त्यो हानेको कुरा उनले छेकेर त्यसलाई काउन्टरियल एन्सर दिनको लागि त ठुलो नेतृत्व चाहिन्छ, ठुलो राजनीतिक चेतना चाहिन्छ।
भनेपछि बालेन्द्र शाहले त जवाफ दिने बोल्नै नसक्ने भएरै नआएका हुन् संसदमा।
एक्ज्याक्टली तपाईँको एउटा यस्तो हुन्छ नि, सुन्नु
दोहोरी त हुँदैन त्यो, प्रधानमन्त्री बोलुन्जेल अरू बोल्न पाइँदैन क्या संसदमा, एकहोरो सुनिरहनुपर्छ संसदीय अभ्यासमा।
दिपकजीलाई तीनवटा चिजको कुरा गर्छु नेतृत्वमा। पहिला एउटा धैर्यता हुनुपर्छ, दोस्रो अक्षम्य क्षमता हुनुपर्छ, दोस्रो कुरा। तेस्रो राजनैतिक भट्टीमा एकदम जन्मेर खारेको एकदम 24 क्यारेट खरा सुन हुनु पर्यो।
खारिएको
अर्थात् त्यो चाहिँ नि त्यो रिस राग पनि दिनु भएन उत्तर दिँदाखेरि होइन। जस्तै अस्ति
भनेपछि ऱ्याप गाउँदा गाउँदै मेयर भए, स्टाटस लेख्दा लेख्दै प्रधानमन्त्री भए। बालेन्द्र शाहको हैसियत चाहिँ यही हो, प्रधानमन्त्री हुनुभएका, यो मेरो मुलुकका प्रधानमन्त्री हुनुभएका बालेन्द्र शाहज्यू, ज्यू लाउनु पर्यो नि त मैले
यहाँनिर यहाँ सिम्पल त्यो ल ल सम्माननीय छोड्नु भएन हजुरले।
होइन, सम्मान ज्यू लाएपछि अगाडि र पछाडि दुइटै लाउनु नलाउँदा पनि हुन्छ भनेको छ होइन, कि अगाडि लाउने कि पछाडि लाउने।
ओके
मैले ज्यू प्रधानमन्त्री बालेन्द्र शाहज्यू अथवा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह ऱ्याप गाउँदा गाउँदै मेयर हुनुभयो, स्टाटस लेख्दा लेख्दै प्रधानमन्त्री हुनुभयो।
हजुर। अब जेठ 19 गते एकदम एकदम धेरै अधिकतम प्रयास गरेपछि सभामुखले ल्याउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, सामाजिक सञ्जालतिरदेखि लिएर संयन्त्रबाट थाहा पाएको छौँ। हुनसक्छ उहाँले अब धैर्यता, क्षमता, दक्षता र दूरदर्शिताबाट सदनलाई सम्बोधन गर्नुहुन्छ। प्रतिपक्ष भनेको त्यो हर्क साम्पाङले 30,000 भोट ल्याउनु भएको छ भने 30,000 आम नागरिकको प्रश्न उहाँले बोल्या हो क्या। यहाँ त सिङ्गल सिङ्गल च्यालेन्ज भनेर खगेन्द्र सुनार जस्तो सांसद हामीले पाइरहेछौँ। We are very fortunate, हामी भाग्यमानी छौँ। संसद भवनमा आऊ सिङ्गल सिङ्गल लड्ने। अब जगदीश खरेल उहाँलाई आरोप आयो त खण्डन गर न, 30 अरबका कुरा आओस् कि 3 अरबका कुरा आओस् कि खण्डन गर न। यो त संसारको दुनियाँ हो नि त, आज
अरूलाई दोष देखाएर आफू उम्किनु चाहिँ भएन होइन।
भएन।
हिजोकाले त्यही गरे, त्यही भएर तपाईँहरू उदाउनु भयो, अहिले पनि तपाईँहरूले त्यही गर्दा चाहिँ मुलुकले अर्को दुर्भाग्य भोग्नुपर्ने।
हो, यहाँ प्रश्न अब लास्टमा गएर हेर्नुहोस् है, एउटा सचेत नागरिकले बोल्ने कुरा चाहिँ नि के भन्दा आम नागरिकले तपाईँहरूको के कसो हिजो कसो गर्यो कै गर्यो भन्नेतिर भन्दा नि मुलुकको के हो त विषयमा तपाईँहरू संवेदनशील हुनुहुन्छ त? त्यो संवेदनशीलतामा तपाईँहरू काम गर्नुहुन्छ त? मुलुकको भावना अब त अन्तिमसम्म चाहिँ नि जस्तै अब यहाँ मान्छेहरूले केपी ओलीलाई म फेरि उहाँको प्रक्षेपण गरे होइन है, 34 वर्षको ट्याग लगाइदिन्छ, तर इन रियालिटी होइन। उहाँलाई 2072 देखिको मात्र राज्यको चाहिँ दोहन गरेको भनेर ट्याग लगाउन मिल्छ। उहाँ 72मा चाहिँ नि 70मा आएर चाहिँ नि अध्यक्ष बन्नुभयो, 72मा प्रधानमन्त्री बन्नुभयो, 77मा गएर चाहिँ उहाँले सरकार ढाल्नुभयो भने एउटा स्टेटमेन्ट आइरहेछ नि। अथवा तपाईँलाई भन्नुपर्दा यो देश फेलियरतिर गएको हो भने एउटा राम्रोसँग सुनिदिनु होला, बीपी कोइराला बाहेक जति पनि बहुमत सरकारकै प्रमुखले चाहिँ नि सरकार ढालेका छन् र सरकार पनि के त भन्दा फेलियरतिर गएको छ। जस्तै हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालालाई आएको थियो, उनले ढलाइदिए, शेरबहादुरले 56 ढलाइदिए, प्रचण्डले त्यो एउटा कटुवाललाई कारवाही गर्दा आफै ढलाए, त्यसपछि त्यो 77मा गएर चाहिँ जे जस्तो भने दुईवटा पार्टी मिलेर त बहुमत त थियो, ढलाए।
त्यो पनि ढल्यो, देउबाले ढलाइदिए, प्रचण्डले ढलाए, प्रचण्डले देउबाजी त्यो ढलाए।
सो you agree भनेपछि अहिले आएर पनि के त भन्दाखेरि किचेलोको एउटा सुरुवात राज्य संयन्त्र त पहिला आफ्नो भने मैले पटक पटक भनेको
तर नेपालमा अर्को थपिदिन्छु, नेपालका प्रधानमन्त्रीहरू कि सत्ताबाट गलत्याइएका छन् कि जेल गएका छन्।
एक्ज्याक्टली भीमसेन थापादेखि नै त्यही सुरु भएको छ त।
भनेपछि होइन, यो 15 सालै गर्ने हो भने त्यतातिर जाने हो भने त काटमार देखेर धेरै सत्तासीनहरू काटिएका छन् होइन।
ओके,
बहादुर शाहले त्यत्रो नेपाल एकीकरण गरे, उनलाई चाहिँ नि कसरी मारिए भन्ने त्यो अहिले त्यति नजाउँ, अहिले जनतालाई चाहिँ होइन अहिले जोड्दा भनेपछि बालेन्द्र शाहको पनि अब ओली हविगत, त्यसपछि गएर अब यो भनौँ कि नभनौँ बीपी कोइरालाको हविगत हुन्छ कि क्या, उहाँको जुन तौर तरिका काम गर्ने शैली होइन,
अब धेरै फ्ल्यासब्याकमा नजाउँ। अब यसको अलिकति तथ्य यसमा अलिकति खुलाउँ है त। कस्तो तथ्य छ भन्दाखेरि पहिला त तपाईँको उनीहरू त एउटै पार्टी बनेर चुनाव लडेका थिए, यहाँ त दुईटा पार्टी छ, बालेन पार्टी ओके र रवि पार्टी।
यो चाहिँ सत्य हो।
सत्य
त्यहाँ दुईटा मत, दुईटा धार, दुईटा चिन्तन, दुईटा चरित्र, दुईटा स्वभाव।
एक्ज्याक्टली। तपाईँलाई म अझ यसरी खुलाइदिन्छु, जो जो व्यक्ति बालेनसँग नै अप्रोच छ, जस्तै गणेश कार्की होइन, जो जो बालेनसँग नै अप्रोच भएको मान्छेले उसले मन्त्री पनि पाउँछ, सहजीकरण पनि पाउँछ, प्रस्तुति पनि पाउँछ, बालेनसँग भेट्न पनि पाउँछन्। जो जो छैन त्यो रविसँग मात्र एक्सेस हुन्छन्। मैले त यो पालिको सांसदहरू 181 सांसदहरू जतिको निरही सांसद मैले, अथवा 180 भनौँ अथवा 179 भनौँ, किनभने एकजना सभामुख भइसक्नुभयो, एकजना पार्टी सभापतिलाई एक्सेस छ, प्रधानमन्त्रीज्यू भने 179 सांसद जस्तो निरही कोही सांसदहरू छैन जसले आफ्नो क्षेत्रको मेरो जनताको यो यो भूगोलमा यो यो प्रब्लम छैन प्रधानमन्त्रीलाई सुनाउन भन्न या बैठक गर्न पाउँदैनन् भने त्यतिसम्मको निरही लोगो लगाउने सांसद मैले पहिलोचोटि देख्दा।
र बालेन्द्रजी भनेपछि निरीह हो त्यो सांसदहरू, आउने संसदमा हाजिर गर्ने, भत्ता सत्ता बोक्ने, पार्टीले यो बोल भन्यो भने बोलिदिने, त्यसमा जाने।
सके
पछि अब तपाईँलाई मैले जस्तै मानवाधिकार आयोगको प्रतिवेदन पनि आयो, त्यसले त अब सेना, प्रहरी, पूर्व अब केपी ओली र रमेश लेखकदेखि लिएर अहिले रवि लामिछानेकै 25-30 जना सांसदहरूलाई त डाम्यो नि त, डाम्यो नि।
आयो। अब यस्तो छ, यो 49 जनाको एउटा आएको छ, विशेष गरी 15 जनालाई चाहिँ प्रश्न एकदमै छ, उहाँहरूसँग डाउटफुल क्यारेक्टर र अब देखिएकै छ सामाजिक सञ्जालमा तपाईँ हामीले देखिएकै व्यक्तिहरू हुन्, चिनिरहेकै व्यक्तिहरू। अब प्रश्न के उठ्न आउँछ भन्दाखेरि मानव अधिकारले दिएको प्रतिवेदनमा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसलाई कसरी निरूपण गर्छन्, कसरी उत्तर चढाउँछन्, कसरी सदनलाई जवाब दिन्छन्, कारवाहीको कठघरामा कसरी ल्याउँछन्, यो चाहिँ नि हामीले हेर्नु छ।
मैले तपाईँलाई जोड्न खोजेको कुरा के छ भने जसले प्रतिवेदन बनायो गौरीबहादुर कार्की, उहाँ अभियुक्त भनिदियो मानवाधिकार आयोगले त होइन।
भन्दै
अर्को कुरा, गौरीबहादुर कार्कीको प्रतिवेदनलाई इन्टरनेसनली मान्यता हुँदैन, तर राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई युएनले कन्सर्न गरेर बनाएको त्यो आयोगको प्रतिवेदनलाई अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज गर्छ। भनेपछि यो तस्बिरले पनि हाम्रो त अन्तर्राष्ट्रिय स्तरमा त बेइज्जत मात्रै होइन, हामीलाई नाकाबन्दी लाउँछन् कि क्या हो यो तस्बिरको यो प्रतिवेदन।
अब जेनेभाले हेर्ने
त्यति मात्रै होइन, पत्रकारितामा पनि यो कालो सूचीमा पर्ने खतरा बढेर गइरहेको छ।
खतरा बढाएको छ।
प्रेस स्वतन्त्र भाइलेन्स।
जेनेभाले हेर्ने भनेको छ यो प्रतिवेदनलाई। यसलाई हेरिसकेपछि अब हाम्रो त परिआयो भनेदेखि ठुला ठुला मन्त्रीहरू पनि अरू विदेश भ्रमण गर्दा समातिने भए, होइन, समातिने भए कुनै
अब कुनै पनि बेला हाम्रा मान्छे माननीय मन्त्री विदेश गएका बेला उतै समातेर थुनिदिए भन्ने खतरातिर
हो, त्यसबाट
हिजो आर्मीको कर्नेल उहाँ बेलायतमा समातिए जस्तो,
समातेको जस्तै अब अहिले यो आयोगले दिएको प्रतिवेदनलाई सिरियसली चाहिँ नि नेपाल सरकारले त्यसलाई कसरी सम्पादन गर्छ, यो अब जम्मा आयो, आइसकेपछि अब यसलाई कसरी निरूपण गर्छ भन्ने हेर्ने हो। अब अहिले हाम्रो कस्तो हुन्छ भने हामीले देखेको उहाँहरूले चाहिँ पुरा पुख्ता दस्तावेजसहित आएको छ, फुटेजहरू छ, होइन। अब फेरि यसलाई कन्ट्रोभर्सीमा लैजानुहोस्। हिजो भर्खर सदनमा, हिजो होइन अस्ति एउटा कुरा चलाएको छ, आइजीलाई राखेर यो कुरा चलाएको छ। कतिजना अहिले पनि त्यही प्रकरणमा जेलमा छन्। कतिजना युवाहरू, जेन्जीहरू जो चाहिँ नि सिंहदरबारदेखि लिएर त्यो सबै भवन, एक ग्रुप जेन्जी जेलमा ए खाने र टिकटकमा बनाएर भिडियो बनाएर रोइलो गरेर अफेयर हाने जस्तो कलेजमा बसे जस्तो बस्ने, र एउटा जेन्जीको भन्दा अलिकति ठुलो मान्छे होइन सिङ्गल सिङ्गल भिड्ने भन्ने छ है।
एउटा जेनजी जेलमा जाने, एउटा सिंहदरबारमा भत्ता खाने।
अब यो सदन र जेलका कुराहरूलाई चाहिँ कसरी यहीँ अहिले हामी बाहिर जेनेभाले के गर्छ, मानव आयोगले के गर्छ, सेकेन्डरी कुरा हो। प्राइमरी कुरा के भन्दाखेरि त्यो जेलमा बसिरहेका भाइ बहिनीहरू हामीले त प्रत्यक्ष देखाएको छौँ।
त्यो निस्किएको दिन त तिनीहरूले नि फेरि यिनीहरूलाई त छिक्लाउने रहेछ नि त होइन।
अब के अरूलाई नि लगेर ठोक्नु पर्यो होइन, जस्तै दुई चारजनाहरू छन् नि अझै पनि, रक्षाहरूदेखि लिएर त्यो हाम्रो निराजदेखि सबै, मिराजदेखि सबैलाई,
थुप्रै छन्, के राजभण्डारी, के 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 ओझा।
पुरुषोत्तमहरू सबैलाई लग्नु पर्यो होइन। के भनेदेखि उहाँहरूको चाहिँ के त भूमिका अब रह्यो मानव अधिकारले दिएको अब जस्तै तोसीमा
होइन, यदुवंशीहरू हिजो आफू आफू लडेर सिद्धिया थियो कि राष्ट्रमा रासोपा आफू आफू लडेर सिद्धिने दिन आउँछ क्या?
होइन, यसको जगै अब कस्तो कस्तो तरिकाले बनेको चिज हो होइन। अब आम नागरिक पनि आजित भइरहेको त्यो कारणले भोट पाउनु स्वाभाविक हो। अब यसलाई कसरी संस्थागत गर्छ भनेको मैले त सुरुदेखि नै भनिरहेको छु।
भनेपछि पाप प्राप्त उनीहरूले भोट पाएको होइन, जनताले दिएका हो नि त, जनताले भोट होइन, माग्न पनि नगएका, को उम्मेदवार भएको पनि थाहा नपाएका, फलानु बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ अरे भन्ने सुनेर टिकटकमा देखेर, सामाजिक सञ्जालमा देखेर भोट दिएका नि त होइन, माग्न त गएका होइन।
हजुर, दिएका हुन्, एकदम एकदम।
भनेपछि त्यो विस्फोट चाहिँ कस्तो हुनसक्छ त भोलि? त्यो स्वत दिएको, पहिला त दलहरूले भोट पाउँथे होइन, अहिले दिएको भोटको त्यो जनताका इच्छा आकाङ्क्षा सम्बोधन नहुँदाको विस्फोट चाहिँ कस्तो हुनसक्छ?
अब यसलाई यसरी नै जाउँ न त, तपाईँले भनिरहेको पहिलाका दलहरूले चाहिँ नि बाचा पत्रमा आफ्ना बाचाहरू एकदम स्पष्ट लेखेर पटक पटक परेर भोट मागेका थिए। रुखलाई भोट हाल्यो भने यो हुन्छ, सूर्यलाई भोट हाल्यो भने यो हुन्छ, जनतालाई संवाद गरेर चाहिँ नि कन्भिन्स गराएर हातै समातेर हात मिलाएर जाडोमा खल्तीबाट हात झिकेर हात मिलाएका छन्।
जनतामा गएर संवाद गर्थे,
अब यिनीहरूले चाहिँ अहिले कस्तो भने सिम्पल डिजिटल यो अल्गोरिजम
एजेन्ट पनि छैन, भोट चाहिँ आएको छ। कतिपयले त सेनाले हालिदियो अनि आए पनि भन्छन् त्यता नजाउँ अहिले।
त्यता नजाउँ, त्यो अहिले हाम्रो कन्सर्न भएन। अहिले जस्तै डिजिटल दुनियाँ, अल्गोरिजमको दुनियाँमा प्रत्येकचोटि खोल्ने बित्तिकै रासपा, खोल्ने बित्तिकै तपाईँ मोबाइल खोल्नुहुन्छ रासपा। अब त्यो तरिकाले ठुलो एक्सपेक्टेसन, अति आशावादी भएर सरकारले के अरे जनताले भोट हालिदिएका छन्। त्यो पनि कसलाई यहाँनिर खबरदार कसलाई गर्नुपर्छ भने मैले अघि भने नि, Balen is Nepal, Nepal is Balen. अरूलाई हालेका छैनन् है।
तपाईँको एउटा सानो इन्टरभ्यू क्लिप्सको म अलिकति फ्ल्यासब्याकमा लगिदिन्छु। उदय शमशेर राणाले के भनेका छन् भने त्यो हाम्रो एकजना राजसभाको साथी, म धेरै उहाँको नेगेटिभ टिका टिप्पणी गर्दिनँ, मलाई थाहा छ उहाँको व्यक्तिगत होइन, त्यस्तो व्यक्तिसँग उहाँले हार्नुभयो र उहाँले के भन्नुभएको थियो भने स्टेटमेन्ट, मैले त्यो व्यक्तिसँग हारेको होइन। अब हामीले पार्टीको कार्यक्रमहरू गर्दाखेरि उहाँलाई त जहिले पनि बाहिर राखिदिने टाइपको, केही नआउने, केही बोल्न नजाने, केही शैक्षिक योग्यता, राजनीति नबुझेको मान्छे जिते। किन भन्दा उदय शमशेरले के भनेको थियो भन्दाखेरि मैले चुनाव बालेन शाहसँग लडायो, उहाँसँग होइन भन्नुभएको थियो कि। सो यो चुनाव बालेन, मैले अघि पटक पटक आजको कार्यक्रममा म त्यही भन्नुहुन्छ, Balen is Nepal, Nepal is Balen है। बालेनज्यूले यहाँबाट यदि यो उहाँको भूपदेवले या चाहिँ बेनले जसले पनि म नि उहाँलाई चिन्छु, सुनिरहनु भएको छ भने तपाईँले आजको इतिहासमा यो 21औं शताब्दीको यो युवा पुस्ताको इतिहासमा डिजिटल दुनियाँमा तपाईँको पनि एकचोटि मात्र आउँछ यो मौका, Balen is Nepal, Nepal is Balen. उहाँले त्यो गर्न सक्नु भएन भने
ग्र्याब गर्न सक्नुभयो भने मुलुक सुन्दरै सुन्दर भयो, यो अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने, नभए तपाईँ त सिद्धिनुहुन्छ, मुलुक पनि बर्बाद हुने भयो।
हजुर
त्यही भन्न खोज्नुभयो।
एकदम। एउटा मैले हिन्दीको मुहावरा भनिदिन्छु, हम त डुबेंगे डुबेंगे सनम तुमको भी लेके डुबेंगे भन्छ नि, सेम हुनेवाला छ। र म प्रत्येकचोटि अघि तपाईँले मलाई यो अफ the record कुरा गर्नुभयो नि, त्यस्तै प्रत्येकचोटि ट्राभल गर्दाखेरि त्यो जुन माइक्रो बसमा मैले अस्ति एउटा साथीहरूलाई भने पनि बालेनको जो त्यो नेपालको झन्डा लगाएको फोटो हरेक माइक्रो बसमा, बसमा, टेम्पोमा देखिन्छ नि। अनि मैले के भने भने हेर यो समूहले चाहिँ यदि त्यो पोस्टर टाँस्छ भने त्यो पार्टी अथवा त्यो मान्छे सरकारमा जान्छ अथवा त्यो एकदमै हो है, किनभने यिनीहरूलाई थाहा छ। त्यही चिज हरेक नाकामा जानुहोस् तपाईँले माइक्रोमा बालेन देखिन्छ। भनेपछि अहिलेको टाइममा हामीले राजसभा 22 सिटबाट 12मा झर्छ भनेर डेटा एनालाइसिस गरेका थियौँ, हामीहरूले पायौँ 182। What just because of Balen निकालेको थियो।
तपाईँ त्यो डाटा निकाल्नु भएको थियो,
हरेक समूहले भनेको थियो 12 सिटभन्दा माथि जाँदैन, केही फ्यु नम्बर्स। अब इभन राजसभाका सांसदहरू तोसीमादेखि लिएर सबैजना कुलमानसँग मिटिङ गर्नेदेखि लिएर सबै भएको थियो। हेर्नुहोस् छताछुल्ल भएर पार्टी कति रविलाई भनेर तोसीमा निस्किन्, ढकाल निस्क्यो, सुमना निस्क्यो, त्यो सन्तोष परियार निस्क्यो।
सुमना त निस्किनै सकिन्,
किन हो थाहा छ तपाईँलाई? कति चाहिँ नि सभापतिको प्रक्षेपण गर्ने त उसको
त्यो 12मा झर्छ भन्ने तथ्याङ्क आएपछि निस्किए।
सुन्नु न, अनगोइङ एलिगेसन, निरन्तर चलिरहेको आरोप रवि लामिछानेको कहिले नसकिने, प्रत्येक 5वटा जिल्लाको त्यो जेल यात्राको कहानी त एउटा देशभक्त राष्ट्र बनाऊ चिन्तनशील एउटा व्यक्तिले चाहिँ कति चाहिँ प्रक्षेपण गर्छ। त्यही म अहिले यहाँ भनिदिन सक्छु, त्यही वकिल हाम्रो यज्ञमणिले पनि भन्थे। अहिले त उनी अर्कै भाषा बोल्दछन्, राजनीतिमा त एउटा स्पष्टता भएको हामी जस्तोले त गर्नै नसक्ने रहेछ। त्यही भएर मैले त राजनीति गर्न पनि अब चाहिँ सोच्नुपर्ने भएको छ। किन भन्दाखेरि राजनीति भनेको भ्रम र ठगीको खेती हो भनेर कोही कोहीले भनेको धेरै प्रोग्राममा सुनेको थिएँ, इन रियालिटीमा हो रहेछ। मैले त्यो देखेँ, भेटेँ, महसुस गरेँ।
जसले ठग्न सक्छ, जसले भ्रम छर्न सक्छ त्यसले राजनीति गर्ने, नगर्नेहरू व्याख्या विश्लेषण गर्ने तपाईँ हामी जस्तो।
आजको तारिकमा नेपालमा मैले दिपकजी वार्ता नगरेको भनेको 5जना व्यक्ति, श्री 5 ज्ञानेन्द्र है, शेरबहादुर देउवा, केपी ओली र लगभग यतिजनालाई, अरूसँग एकदमै त्यो 17,001 मार्नेसँग को कस्तो मुटु होला, कस्तो हात होला भनेर मैले क्युरियोसिटी जनाउँदै हात मिलाएँ।
प्रचण्डलाई पनि भेट्नुभयो।
उहाँसँग 15 मिनट जति मेरो वार्ता भयो, कुरा भयो। उहाँले पनि मेरो तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरूले, अब हुन त हामीले भनिरहनु हुँदैन, तपाईँहरू जतिको व्यक्तिले देश बनाउनुपर्छ भन्ने टाइपको उहाँले दिनुभयो, पोजिटिभमा कुरा गर्नुभयो। र बाबुरामसँग पनि भेट भयो, माधव नेपालसँग पनि भेट, सबैसँग, गगनज्यूसँग सबैसँग भयो, रविज्यूसँग भेट भएको छ।
तर निष्कर्ष के हो भने जसले भ्रम छर्न सक्छ, जसले ठग्न सक्छ, नेपालको राजनीति चाहिँ त्यसको हातमा छ।
यस, त्यसको हातमा अहिले
अहिले पनि जनता त्यसैमा परिरहेछन्, भ्रम र ठगीकै फन्दामा परे जनता।
it is been proven. अहिलेको आएर त यो 2003
रवि लामिछानेले बोलेर ठगिरहेछन्, बालेन्द्र शाहले नबोली ठगिरहेछन्,
यो फागुन 21 को निर्वाचनमा प्रमाणित भयो,
नबोली नबोली त्यो कुरा।
100% प्रमाणित भयो। अब यहाँनिर चाहिँ नि को सानो भ्रम छर्ने कि ठुलो भ्रम छर्ने होइन, त्यति मात्र हो।
त्यो व्यक्तिले यो देश, यो सरकार, यो जनताको मत लियो।
तपाईँले अघि एउटा गम्भीर कुरा के गर्नु भने रवि लामिछाने राजनीतिको आवरणमा प्राप्त यो सरकार मार्फतलाई प्रयोग गरेर आफू क्लिन चिट लिन चाहन्छ। ठगी, नागरिकता, पासपोर्ट उहाँको त थुप्रै छन् नि त। सम्पत्ति शुद्धिकरण त कास्कीले हटाइदियो भन्ने कुरा छ अदालतको टिप्पणी माथिमा, अरू माथिहरू जालन् भोलि। अब बालेन्द्र शाहले पनि जनतालाई गर्नुपर्ने चाहिँ काम नगरेर ठगिरहेछ। सुकुमासी समाधान गर्छु भने डोजर लाएर ठगिदिए।
यसमा म तपाईँलाई सर स्पष्ट दिन्छु, यो कुरा मैले भने होइन त रवि लामिछानेले प्रत्येकचोटि हरेक भाषणमा बोल्नु भएको छ नि, हरि ढकालले प्रत्येक भाषणमा बोल्नु भएको छ नि, हामीलाई 184 182 चाहियो, त्यसपछि हामी कसरी चाहिँ नि आफूलाई आफूलाई चाहिँ यो लगाएको सरकारले चाहिँ नि अहिले आरोप हाम्रो सभापति प्रति लगाएको चाहिँ यो लान्छना हामी कसरी धोएर क्लिन बन्छौँ त्यो तपाईँहरूलाई देखाउँछौँ, हामीलाई 182 दिनुहोस् भने होइन र?
अब जस्तै यो सरकारले मुद्दाहरू फिर्ता लिने, सबैलाई क्लिन चिट दिँदै जाँदाखेरि त हाम्रो त ग्रेड लिस्ट छ नि त, त्यसमा चाहिँ झन् हामीलाई असर पर्छ।
बिल्कुल पर्छ। अब डाटाले त्यही बताउँछ। हामीलाई 4 महिनाको अल्टिमेटम दिएको छ, अस्ति भिजिट गरेको छ त्यहाँका मेम्बर्सहरू र उहाँहरूले चाहिँ हामीलाई स्पेसली वार्न गरेको छ। अहिले मैले यो भनिराखेँ भनेदेखि 100 दिन त सरकार चल्न देऊ न, कहाँ गयो यो बौद्धिक हो, के यो गुखानी बौद्धिक जुन हाम्रो सुरेन्द्र केसीले भन्नुहुन्थ्यो नि, त्यति छाडा बोलिदिन्छन्। तर
तर उनीहरूले 100 दिन भन्न कुर्दैनन्,
हामीले प्लिज उहाँहरूको सरकार र उहाँहरूलाई आरोप लगाउन खोजेको होइन।
तेरो 100 दिन सरकारको काम हेर्छु भन्दैनन् उनीहरूले।
आम नागरिकहरूलाई नमस्ते गरेर भन्छौँ, हामीले तपाईँलाई यो सामाजिक यो टेलिभिजनबाट लाइभमा आएर हामीहरूलाई पनि केही छैन, हामी हाम्रै काम गरेर खान्छौँ। हामी तपाईँहरूलाई चाहिँ नि नेगेटिभ भाइबमा लग्न खोजेको होइन र तपाईँहरूलाई चाहिँ नि एकदमै ए यो मान्छे खालि खेद्ने टिका टिप्पणी मात्र गर्ने रहेछ भन्न खोजेको नै होइन। हामी राष्ट्रभक्त हौँ, हामी यो देश अर्को जेनेरेसनलाई ह्यान्डओभर गर्न चाहन्छौँ र अर्को जेनेरेसनले सुख समृद्धि बनाएर जाओस्। बालेन सरकार मैले अघि भने पटक पटक भन्छु, आज भनेको भनेको गर्छु, Balen is Nepal, Nepal is Balen.
अहिलेको अवस्था तपाईँ र मैले कुरा गरिरहँदा
अहिलेको गरिदिनुहोस् हामीलाई। आज हेर्नुहोस्, हामी चाहिँ नि पिएचडीको सर्टिफिकेट लिएर आएको छ, भत्ता दिए पनि अझ हामी त लिन्छौँ, 1000 रुपियाँ र अन्त लगाइदिन्छौँ।
देश बनाइदिनुहोस्,
हामी welcome गर्न चाहन्छौँ तपाईँको सरकार, तपाईँको देश, तपाईँलाई जनता, गरिदिनुहोस् हामीलाई फ्रीमा।
तर
पाण्डेजी फ्रीमा
सूर्योदयले दिनको सङ्केत गर्छ भने चाहिँ तपाईँले गरेका कामका इन्डिकेटरहरू सकारात्मक छैनन्।
हो, त्यो सूचाङ्कहरू चाहिँ नि हामीमा अलिकति हामीलाई अलिकति चित्त दुख्छ। तपाईँहरू भन्नुहुन्छ भने हामी फ्रीमा काम गरिदिन्छौँ, बोलाउनुहोस्। कहाँ लगेर राख्नुहुन्छ? सहरी विकासमा राख्नुहुन्छ कि यो के भन्छ जनताको सामान्य प्रशासनमा राख्नुहुन्छ कि विधि नीति बनाउनेमा राख्नुहुन्छ? तर तपाईँहरू गर्नुहोस्
गर्नुपर्ने चाहिँ के को त बालेन्द्र शाहले भन्नुहोस्। अब अघि भन्नुभयो थियो केपी ओलीलाई थुन्ने उहाँको त इगो एउटा, भनेपछि उहाँले कसैसँग संवाद गरेको त देखिँदै देखिँदैन, न आफ्ना पार्टीकासँग न बाहिरकासँग।
होइन। त्यो एउटा जोक आएको छ नि हाम्रो के भन्छ सिडिओलाई हाम्रो थुन्नुभयो 5 बजेपछि त उनी त नेपाल सरकारको कर्मचारी रहेछन्, 5 बजेपछि त घर जानुभयो भनेर जोक आउँछ नि। त्यस्तो होइन के। अब उहाँहरूले गरेको यदि थुन्नलाई अहिले उहाँहरू 3जनालाई थुने अथवा त्यो थुन्नु न भन्दा नि इन्भेस्टिगेसन गरे भन्नु होइन, त्यही गरी अहिले 15जना यो सांसदहरू अथवा 15जना अहिले मानव आयोगलाई थुन्न सक्नुहुन्छ त? इन्टरोगेसनमा राख्न सक्नुहुन्छ त तपाईँहरूले? यदि सुशासनको नाराको साँच्चीकै सरकार हो भने, होइन भने यी सबै फाइलहरूलाई बन्द गर्नुहोस्, आउनुहोस्, सदनमा उत्तर दिनुहोस्, बजेट कसरी बन्दैछ भन्नुहोस्, नेपाल यसरी लाँदैछु भन्नुहोस्। एउटा मैले अस्ति भने म सुन्ने राम्रो, म एउटा सानो कुरा प्रसङ्ग जोड्न सक्छु।
विपक्षी दलहरूसँग संवाद गर्नुहोस्।
सम्माननीय प्रधानमन्त्री त्यतिखेरको बालेन शाह उम्मेदवारले के भनेको थियो भने हामी रुखमा बाँधेर हुन्छ, ठोकेर हुन्छ, हामी चाहिँ नि सडक बनाउन लाउँछौँ भनेको थिए। सुन्नु है, म्यानेजमेन्टमा दुईवटा कुरा हुन्छ, beyond the control, under the control. Under the control उहाँले आफ्नो प्रशासन त उहाँ सदनमा म जान्न, उहाँ अन्डर कन्ट्रोल भयो लिडरसिपमा, त्यो भन्छ। बियोन्ड the control भनेको आफूमा बहस नभएको, जस्तै अहिले तपाईँको सिन्धुली बाढीले बगाइदियो, तपाईँको यहाँनिर चाहिँ 6 अरबको प्रोजेक्ट बनेको यो चाहिँ नागढुङ्गा खण्डको मुगलिङसम्मको यति खाल्टा छ कि केपी ओलीको त दुईवटा किडनी फुत्किन्छ फुत्किन्छ, हाम्रो पनि फुत्किन्छ। भनेपछि अब ठेकेदारसँग कुरा गरे 25% बढाउँछु भन्दा पनि ठेकेदारले मानेन, किनभने पेट्रोलियम पदार्थको ल डिजल 234 पुगेको छ, 225 पुगेको छ कहिले।
भनेपछि त्यो अवस्थामा अन्डर कन्ट्रोल भयो, उहाँले रुखमा बाँधेर अब त्यो बाटो बन्ने भयो, बनेन हो। अब मैले लग्न खोजेको एउटा सानो कुरा, देश बनाउनको लागि हावामा स्टेटस लेखेर हुँदैन, त्यसको रचनात्मक प्लान हुनुपर्छ। प्लान ए हुनु पर्यो, प्लान बी हुनु पर्यो, प्लान सी हुनु पर्यो, 3W action हुनु पर्यो, कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने, र एसओपी हुनु पर्यो, स्ट्यान्डर्ड अपरेसन प्रोसिडियर्स। र यो संयन्त्र, राज्य संयन्त्र कसरी चलाएको छ त्यसलाई तर्साएर थर्काएर होइन कि विश्वास जितेर तपाईँ जत्तिकै हामी पनि हो, हामीलाई पनि तपाईँ र हामीसँग मिलेर काम गरौँ भनेर कर्मचारीलाई लिएर ल्याउनु पर्यो कि कर्मचारीलाई तिमीहरू काम गर्ने गयो नभए जाऊ भनेर भन्ने होइन कि।
विश्वास जितेर
34 वर्ष या उनीहरू त्यही पद्धति र प्रक्रियाबाट चलिरहेको छ भनेदेखि त उनीहरू त्यत्तिकै चाँडै हो त्यो सिस्टममा आउँदैन।
तिनलाई परिवर्तन गराउन सक्नु चाहिँ सफलता होइन, तिनलाई धोक्र्याउनु चाहिँ होइन, तिनलाई आफूसँग फर्काउनु, आफूसँग समाहित गराउन सक्नु चाहिँ राजनीतिको सफलता हो।
यस यस।
यो काम गर्न सके बालेन्द्र शाहले मुलुक बनाउँछन्, नभए मुलुकलाई लगेर भड्खालोमा हाल्ने भए।
अब प्रधानमन्त्री भने त ए पाण्डे सर, दीपक सर, प्रधानमन्त्री भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई सुव्यवस्थित गरेर आम नागरिकका जनसरोकारका कुराहरूलाई संस्थागत गराउने, सम्पादन गर्ने, कार्यान्वयन गर्ने एउटा पद होइन।
तर उहाँले न्यायालय पनि हानिदिनु भयो, संसद पनि हानिदिइरहनु भएको छ। सांसदले मेरो सांसद खोइ भनेर दिनुभएको छ, न्यायालयमा पनि आफ्नै खालका समस्याहरू छन्। अब त्यता धेरै म टिप्पणी गर्दिनँ होइन।
ओके, हजुर।
भनेपछि सङ्केत राम्रो छैन। बालेन्द्र शाहज्यू राम्रो बनाइदिनुहोस् भनौँ, अन्तिममा
अहिले हाम्रो त जनअपेक्षा पनि त्यही हो, जनताको अपेक्षा, प्रतिपक्षको अपेक्षा, सञ्चारकर्मीको अपेक्षा। तपाईँ आएर बोलिदिनुहोस्। बोलिदिनुको अर्थ यो होइन कि आफूले आएर बरु लेखेर पढेर भनिदिनुहोस् र इन्टरोगेसन गर्नुहोस् र संवाद गर्नुहोस् र आम नागरिक डायलग यस त्यो दिनुहोस्, गर्नुहोस्।
संवाद गर्नुहोस् भन्नु न होइन, डायलग भन्छ अझ इङ्ग्लिसमा, इङ्ग्लिसमा अझ डायलग, डायलग
अनि त्यसपछि सरकार भएको अनुमति दिनुहोस्। यसरी प्रतिशोधको राजनीति नगर्नुहोस्। अहिले अब हामीले अलिकति टिका टिप्पणी बोल्यो भने नि हामीलाई नै प्रश्न र डर हुने भयो भने सूचनाको हक 2065 को
थुनेर समस्या समाधान हुने भए ज्ञानेन्द्रकै सत्ता टिकिहाल्थ्यो नि होइन र?
सुन्न, एउटा मैले फास्टमा जोडिहालेँ है। तपाईँको भदौ 12 गते जब एउटा कार्यनीति विधि लिएर आए प्रधानमन्त्री, पहिलाको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओलीले होइन, त्यो एउटा नियमावली लिएर आए सञ्चारको, त्यो हाम्रो यो सामाजिक सञ्जाललाई मेटालाई चाहिँ बन्द गर्ने, प्रतिबन्ध लगाउने भनेर होइन।
के
त्यो चिज बिस्तारै बिस्तारै त्यहाँ भइसकेको थियो है। के अरे 21 गते, के अरे फागुन 23 गते हामी, के अरे सरी भदौ 23 गते जाने भनेर पुरा आइसकेको थियो। तर उनीहरूले त्यता हेरेनन् त्यो लट्ठु सरकारले कि आफै चाहिँ रोक्नतिर हिँडे कि हो। त्यसले विद्रोह आएर चाहिँ नि आज हामीले हाम्रा राष्ट्रिय धरोहरहरू जले, हाम्रो अस्मिता गयो, हाम्रो अस्तित्व पनि गयो नि त होइन। हो त्यही चिज अब बालेन सरकारबाट यो आगो भने बिस्तारो लाग्ने हो कि धेरै चाँडो लाग्ने, धुवाँ बढी पनि पनि हो। त्यसलाई निराकरण गर्नलाई मैले अन्तिममा पनि के भन्यो भने Balen is Nepal, Nepal is Balen. तपाईँले कसरी हुन्छ मध्यम मार्गबाट रचनात्मक रूपमा, सिर्जनात्मक रूपमा, अब हामीले विध्वंसात्मक रूप धेरै ल्याइसक्यौँ, अब नदिनुहोस्, एकदम संवेदनशील हुनुहोस्।
सम्हाल्नुहोस्, सृजनशील हुनुहोस्। धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमलाई बिदा चाहन्छु। हवस्, नमस्कार।